पन्च, ब्लक अनि किक सिक्यो। Now left hand forward, last revision मात्रै। Get ready.
अहिले हाम्रो ग्रेस इभेन्ट्स भन्ने कम्पनीद्वारा चाहिँ हाम्रो चाहिँ मिस्टर एन्ड मिस ग्रेस SEE Dharan 2025को चाहिँ दोस्रो संस्करणको चाहिँ अहिले हाम्रो चाहिँ एउटा ट्रेनिङ क्याम्पेन चलिरहेको छ।
नमस्ते, मेरो नाम चाहिँ सोनिया राई। अनि आजसम्म हाम्रो 16 दिने तालिमसम्म चाहिँ हामीले थुप्रै कुरा सिकिसक्यौँ, लिडरसिप अनि सेल्फ मेकअप क्लास, अनि अहिले चाहिँ आज चाहिँ भयो सेल्फ डिफेन्स।
कति जोस।
अनुभव भइरहेछ, हामीले धेरै कुरा सिकेको छौँ, प्र्याक्टिकल, थ्योरी, अनि अब आज भयो जस्तो सेल्फ डिफेन्स, अनि धेरै एक्स्ट्रा कुराहरू सिकिरहेछौँ जुन।
Okay, relax. Okay, relax.
Okay class, हाम्रो माझमा चाहिँ अहिले भर्खरै हाम्रो यस ग्रेस इभेन्ट्सद्वारा आयोजित मिस्टर एन्ड मिस ग्रेस SEE Dharan season 2 2025को आज 16औं दिनको ट्रेनिङ अन्तर्गतको सेल्फ डिफेन्स क्लासमा चाहिँ हाम्रा यस इभेन्टका अफिसियल मिडियाको रूपमा रहनुहुने मेरो आवाज मिडियाका सञ्चालक दिपेश याम्फू राई सर भर्खरै पाल्नु भएको छ र उहाँलाई स्वागत तथा सम्मान गरिदिन हुन हाम्रा ट्रेनिङ कोअर्डिनेटर रञ्जिता बास्कोटा श्रेष्ठ म्यामलाई म हार्दिक अनुरोध गर्दछु। र एकचोटि दिपेश सरको लागि जोरदार ताली। र बेलुका बेलुका घरमा तपाईँहरूले बिस्तारै बिस्तारै हाम्रो च्यानल्सहरू हेर्न सक्नुहुनेछ र हाम्रो चाहिँ युट्युबमा चाहिँ मेरो आवाज मिडिया सर्च गर्नुभयो भने हाम्रो सम्पूर्ण न्युजहरू चाहिँ त्यहाँ अपडेट भएको पनि जानकारी गराउँछु। सो आजदेखि नै तपाईँहरूले चाहिँ हेरिसकेपछि के गर्नुपर्छ? मैले अस्तिदेखि के सिकाएको थिएँ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है त। So over to Prasad sir again. Thank you so much.
ल, अब हामी क्लासको अन्तिम अन्तिममा आइसकेका छौँ। अब तपाईँले एउटा किक सिक्यो, एउटा पन्च सिक्यो, एउटा ब्लक पनि सिक्यो, होइन? यति छोटो समयमा तपाईँ ठुलो ठुलो खेलाडी बन्दैन, तर पनि बेसिक नलेजको लागि हो, होइन? तपाईँ अर्को के सिक्यो? एउटा पन्च, ब्लक अनि किक सिक्यो। अब त्यसलाई रिभिजन गर्छौँ फाइभ फाइभ टाइम्स गरेर। ल, त्यसलाई चाहिँ रिभिजन गर्नु पऱ्यो नि त। गेट रेडी, खोइ जोस, get ready, get ready. Okay, अब क्लोज लेग। अब रिभिजन मात्रै। ओके, खोल्ने खोल्ने, open leg, open leg, open, get down. Now left hand forward, last revision मात्रै। ओन्ली 5 पन्च मात्रै हुन्छ है, बेसिक पन्च है। किन के को लागि? चेस्ट पन्च, टाइट बक्स। यो हाम्रो नै सबै हात हतियार हो। पिस्तोल पनि यही हो, इँटा पनि यही हो, खुकुरी पनि यही हो, छुरी पनि यही हो। हात बोकेर के अरे छुरी बोकेर हिँड्यो, खुकुरी बोकेर हिँड्यो, बन्दुक बोकेर हिँड्यो भने पुलिसले पक्रिहाल्छ। तर तपाईँ हाम्रो शरीरै पक्रियो। ओके, गेट रेडी। पन्च अब एकचोटि डाइरेक्ट पन्च हाल्ने, झ्याप झ्याप हाल्ने, साउन्ड त्यस्तो हुनु पऱ्यो। Get ready. त्यो पछाडि पनि जानु पऱ्यो क्या, झ्याप। अब कसैले पछाडि पर्ख्यो भने झ्याप हात उठेर हानिहाल्यो, पछाडि हान्ने। अब पछाडि पर्ख्यो एकछिन पर्ख्यो पर्ख्यो घुम्छु भन्ने भएन नि त, पछाडि ढ्याक ढ्याक पऱ्यो। कति जोस। 4, 5, 6, 7, 8, 9, 10, 9, 8, 8, 7, 6, 5, 4, 4, 3, 2, Power shouting, power punch. Okay, get ready? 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 One. Very good. Two. Three. Four. Five. Six. Seven. Eight. Nine. 10. 9. 9. 1. 7. 7. 6. 5. 4. 3. 2. 1. 0. 0. Okay, very good. Relax. Good job. Very good. ल ल, ओके। अब यो पछि हाम्रो के किक थियो होइन? Okay, right back, right fighting position है, अघि सिकिसकेको छ। राइट ब्याक, राइट ब्याक सधैँ छ। यस पोजिसन है, नि फोल्ड, बेसिक फोल्ड है। Very good, get ready. झ्याप झ्याप है। अब अघि पनि तपाईँलाई भनिहालेँ, म चाहिँ आज इज्जती जाँदैछु। आज यस्तो फाइट पावर हुँदैन। कहिले कहिले साथीले गर्दा, आफ्नो साथीले गर्दा, आफ्नो प्यारेन्ट्सले गर्दा, आफ्नो बोयफ्रेन्डले गर्दा, आफ्नो गर्लफ्रेन्डले गर्दा, यी कोही पनि हो नराम्रो हो। त्यतिखेर चाहिँ बाइचान्स झगडा भयो भने आफ्नो बचाउ गर्नु पर्यो, आफ्नो साथीले बचाउनु पर्यो नि त, कि कसो? ए हो कि होइन? हो कि होइन? यस्तो झै झगडा भन्ने कुरा गर्ने नै होइन, तर कहिले कहिले बाध्यता कम्पल्सन हुन्छ आफ्नो बचाउ गर्नुलाई, अरूलाई बचाउनुको लागि। त्यसको लागि आफूले चाहिँ आफ्नो हात खुट्टा शरीरलाई चाहिँ वेपन बनाउने हो, हो कि होइन? एकदम स्ट्रङ वेपन बनाएर हिँड्ने हो। आफू पनि बच्छ, अरूलाई पनि बचाउँछ है। र तपाईँलाई आज मौका परेको छ, केही कुरा तपाईँहरूले चाहिँ नलेज गेन गर्ने। Get ready? Get ready. यो मैले तपाईँलाई खेल्नु गरेको थिएँ नि त, रिल्याक्सको लागि हो। ब्रेन वास के अरे यो? ब्रेन वास। ब्रेन वास हुन्छ रहेछ नि त, होइन र? कि छैन? यो के थियो अरे? सुनिन, के अरे? Get ready to fight. Kick हान्ने। जति माथि किक हान्यो त्यति लड्छ मान्छे, कुटाइ खान्छ, उभियो त्यही दिने हो है। Okay, get ready. Kick. Okay, one. माथि पेटमा। टू। जोस। फोर। फाइभ। अझ साउटिङ। फोर। फाइभ। सिक्स। माथि, आवाज छैन, जोस छैन।
Strong. Exercise is the best life. Exercise is the best life. Exercise is the best life. जति एक्सर्साइज गर्यो त्यति माथि के हुन्छ, डाइट गर्नु, एक्सर्साइज त डाइट हो त है। ओके, लेफ्ट ह्यान्ड माथि, डाउन, माथि, डाउन, माथि, डाउन। रेडी छ? हजुर, डिभिजन अघि भइसक्छ। Ready, ready, 1, sorry, 2, 2, कस्तो राम्रो, 4, 5, 6, 7, 8, 9, 10, 10, 9, 8, 7, 6, 5, 4, 3, 3, 2, 2, 1, 0। अब हेर्छु, लेग चेन्ज, खोइ त, खोइ त, जोस, लेग चेन्ज, खोइ, leg change, leg change, leg change. Okay, अब दाहिने राइट ह्यान्ड माथि, डाउन, माथि, down. Okay, sound off. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। Okay, relax, relax. Relax. लाग्यो? पानी खाएर तल बस। यस्तो अझै ठिक छ, गुड, धेरै राम्रो जोस। जोस आयो नि, जोस आयो नि, होइन? गुड। पानी लिएर आउनु। ओके, गेट अप। अब क्लास सिकाइदिनु ल। ओके, पानी ब्रेक पछि खाने भनेपछि राख। ओके, आज हाम्रो क्लास यहीँ यति नै। त्यो बाँकी अरू टाइममा पनि हामी एउटा ट्रेनिङ होला है। ल, एक्सर्साइज गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ। तपाईँहरूसँग आएर म ट्रेनिङ गर्ने मौका मिल्यो, म पनि एकदम ह्याप्पी छु। सबैलाई पनि म धेरै thank you भन्न चाहन्छु। मैले जाने तपाईँलाई अलिकति तपाईँलाई जानेँ होइन, तपाईँलाई अलिकति नलेज गेन गर्नु भएन, म अलिक बक्सिङ गर्छु। तपाईँलाई पनि क्यान्टिन भेट्नु भने हाई गर्नु है। म त चिन्दिनँ नि तपाईँ सबैलाई होइन, तपाईँ सबैले चिन्दिनँ होला, फेरि बोलाएन गुरु चिनेन नसोध्नु है त। तपाईँले क्यान्टिन भेट्नु चाहिँ हाई हेलो गर्ने है त। ओके, आज हाम्रो क्लास यहीँ सकिन्छ। अब फेरि ए मिसर अर्को क्लास छैन,
हजुर,
अर्को क्लास छैन, होइन, क्लास पढाउनु छैन नि हजुर, अर्को पल्ट यसैको
अहिले सेल्फ डिफेन्सको यसैको त छैन,
होइन, अर्को होइन, यो क्लास अर्को पल्ट भइसक्यो, यो क्लास छैन।
अरू त छ नि।
ओके, क्लोजर लेग, क्लोजर लेग, खुट्टा जोड्ने, तल, ओके, होस गर्ने, होस गर्ने, होस गर्ने, अप। ल, आज क्लास यहीँ समापन हुन्छ। तपाईँलाई धेरै धेरै thank you. अगाडि तपाईँलाई के के भन्नुपर्ने सबैलाई अल the best होइन। सबैले आफ्नो राम्रो बेस्ट दिने, त्यो फर्स्ट हुन्छ, सेकेन्ड थर्ड हुन्छ, तर सबै पास गर्नेकोलाई मेरोबाट अग्रिम शुभकामना। ल, र तपाईँलाई फाइनलमा म पनि आउँछु हेर्नलाई है। वान्स अगेन तपाईँलाई अल the best. ल, एसी पनि तपाईँलाई राम्रो मार्क्सले पास गर्नु सबैलाई बधाई। ल, ल, thank you. ल, होस्।
हजुर यहाँ बस्नु, आऊ ल तिमीहरू यता।
यस्तो पोज दिन अलिकति खतरा यस्तो देखा नि त।
ल रेडी,
यस बक्सिङ आउने माथि यो माथि माथि। यस।
1 2 3, 1 2 3, 1 2 3। ल thank you. अहिले जुन तपाईँले फ्रेममा देखिनु भयो योभन्दा अगाडि, यो चाहिँ अहिले हाम्रो ग्रेस इभेन्ट्स भन्ने कम्पनीद्वारा चाहिँ हाम्रो चाहिँ मिस्टर एन्ड मिस ग्रेस SEE Dharan 2025 को चाहिँ दोस्रो संस्करणको चाहिँ अहिले हाम्रो चाहिँ एउटा ट्रेनिङ क्याम्पेन चलिरहेको छ। र यो ट्रेनिङ क्याम्पेनको चाहिँ आज हामी 16औं दिनमा छौँ। र यो चाहिँ हाम्रो दुईटा अडिसनबाट चाहिँ हाम्रो छनौट भएका भाइ बहिनीहरू चाहिँ अब मिस्टर एन्ड मिस ग्रेस SEE Dharan भन्ने उपाधिको लागि चाहिँ उहाँहरू चाहिँ अहिले ट्रेनिङ लिइराख्नु भएको छ। जसको चाहिँ फाइनल, हाम्रो ग्रान्ड फाइनल चाहिँ हजुरको चाहिँ जेठ 9 गते हाम्रो चाहिँ ग्रान्ड फाइनल छ। र अहिले यो हाम्रो 35 दिनको चाहिँ यो क्लोज क्याम्पमा चाहिँ यिनीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो विभिन्न विधामा हाम्रो चाहिँ विज्ञ विज्ञ हाम्रो प्रोफेसनल्सहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले नानीहरूलाई ट्रेनिङ गरिरहेका छौँ। जसमा चाहिँ उहाँहरूको चाहिँ पब्लिक स्पिकिङ होइन, त्यस्तै गरिकन चाहिँ पर्सनालिटी डेभलपमेन्ट, त्यस्तै गरिकन चाहिँ क्यारियर काउन्सिलिङ, त्यस्तै गरिकन चाहिँ हाम्रो बहिनीहरूले अस्ति भर्खर एउटा सेल्फ मेकअप क्लास पनि उहाँहरूले चाहिँ लिइसक्नु भएको छ। र यस्तै गरिकन हाम्रो लिडरसिप डेभलपमेन्ट ट्रेनिङ, नेतृत्वको विकास होइन। र अब यो आउने शुक्रबार चाहिँ हाम्रो मेयर साहबको जुन सुधार बारको अभियान छ, त्यसको लागि पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा चाहिँ सहभागी हुनुहुन्छ उहाँहरू। र त्यसको लागि पनि विभिन्न किसिमको चाहिँ यो पोएमहरू उहाँहरूले रेडी गरिराख्नु भएको छ र उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो एउटा श्रमदान, त्यस्तै गरिकन चाहिँ एउटा हाम्रो मेयर साहबको श्रमदान कार्यक्रममा पनि उहाँहरू चाहिँ भाग लिनुहुनेछ। र त्यस्तै गरिकन विभिन्न विधामा चाहिँ उहाँहरूले चाहिँ जसरी ट्रेनिङ लिइराख्नु भएको छ, हाम्रो चाहिँ त्यसरी नै आउटडोर एक्टिभिटिजहरू पनि हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ उहाँहरूको चाहिँ एउटा एजुकेसन टुर पनि हुन्छ होइन। गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ लाइफमा अन्तिमसम्म जहिले पनि सिक्नुपर्ने कुराहरू चाहिँ यसको चाहिँ हामीले विभिन्न विज्ञहरू ल्याएर चाहिँ हामीले ट्रेनिङ दिलाइरहेछौँ, यहाँनिर गराइरहेको छौँ। र आज यसै क्रममा चाहिँ हाम्रो प्रसाद राई, जो चाहिँ कराटेको चाहिँ 3 ब्ल्याक बेल्ट 3 डन पनि हुनुहुन्छ, उहाँले चाहिँ आज चाहिँ हाम्रो यो आत्मा संरक्षण यानि कि सेल्फ डिफेन्सको चाहिँ आज चाहिँ यहाँनिर चाहिँ ट्रेनिङ भर्खरै दिनुभयो।
हस्, thank you so much, धेरै धेरै हस्।
Thank you so much.
नमस्कार, मेरो नाम ऋतिक विश्वकर्मा।
के के सिकिराख्नु भएको छ?
हामीले अब ट्रेनिङहरू मार्फत भयो, कन्फिडेन्ससँग कसरी बोल्ने, कसरी आफ्नो कसरी डिसिप्लिनमा बस्ने, कसरी फ्रेन्डहरू बनाउने, कसरी सबैजना मिलेर बस्ने, अब त्यस्तो सबै कुराहरू सिक्दैछौँ। अझै धेरै कुरा सिक्नु बाँकी छ।
यहाँ धेरै कुरा सिकियो है,
हजुर, तर घरमा बसेभन्दा यहाँ आएर चाहिँ धेरै कुरा सिक्यो।
धेरै कुरा सिकिराख्नु भएको छ।
हजुर।
हुन्छ, हस्,
मेरो नाम पूजा लिम्बू। धेरै राम्रो अनुभव भइरहेछ, हामीले धेरै कुरा सिकेको छौँ, प्र्याक्टिकल, थ्योरी, अनि अब आज भयो जस्तो सेल्फ डिफेन्स, अनि धेरै एक्स्ट्रा कुराहरू सिकिरहेको छौँ जुनले चाहिँ हामीलाई फ्युचरमा धेरै हेल्प गर्नेछ।
हस् हस्। पहिलोचोटि आज यो आत्मरक्षा भनेको चाहिँ सेल्फ डिफेन्स कसरी हुने भन्ने पनि आज सिकियो होइन, यो चाहिँ कस्तो रह्यो त है?
हजुर, धेरै राम्रो अनुभव रह्यो, धेरै धेरै इम्पोर्टेन्ट थियो यो, हामीलाई अलिअलि भए पनि आफ्नो सेल्फ डिफेन्सको लागि मद्दत पुग्यो।
कतिको अड फिल भयो, अड कतिको फिल भयो, त्यो अप्ठ्यारो कस्तो लाग्यो,
हजुर, अरू त सुरु सुरुमा अब पहिलोचोटि भएर त्यसपछि त त्यत्तिकै राम्रै भयो। हजुर, आवश्यकता धेरै छ।
यो कतिको आवश्यकता छ?
हजुर, धेरै छ। पब्लिक हुँदी हिँड्दाखेरि, एक्लै हिँड्दाखेरि त धेरै आवश्यक पर्दछ यो।
सेल्फ डिफेन्स चाहिन्छ नि त होइन?
हजुर हजुर। नमस्ते, मेरो नाम चाहिँ सोनिया राई।
अनि आजसम्म हाम्रो 16 दिने तालिमसम्म चाहिँ हामीले थुप्रै कुरा सिकिसक्यौँ, लिडरसिप अनि सेल्फ मेकअप क्लास, अनि अहिले चाहिँ आज चाहिँ भयो सेल्फ डिफेन्स। यसो गरेर हामीले अब हुन्छ नि हाम्रो भविष्यमा चाहिने थुप्रै कुराहरू हामीले चाहिँ यहाँनिर अब मोडलिङको लागि भनेर आएको, तर थुप्रै कुरा सिकिसक्यौँ भनेर।
मोडलिङको यो सेक्टर हो, तर त्यति मात्रै नभएर अरू थुप्रै कुरा सिक्नुभयो है।
हजुर,
खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ। हस्।
नमस्कार, मेरो नाम चाहिँ उमेश खड्का र म चाहिँ प्रोफेसन वाइज चाहिँ फेसन कोरियोग्राफर। विगत 4 वर्षदेखि चाहिँ यो फिल्डमा यसरी नै नानीहरूलाई एक महिनाको दौरानमा फेसन र मोडलिङसँग रिलेटेड क्लासेसहरू, कोरियोग्राफीहरू दिइराखेको छु। र यो talking about this specific pageant, यहाँ चाहिँ हामीले अहिले चाहिँ विशेष त त्यही हो, क्याटवाक, ऱ्याम्प वाक नै सिकाइरहेको छौँ। यसको अलावा चाहिँ ग्रेस इभेन्ट्सले, हाम्रो कम्पनीले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ 23जना नानीहरूको। यसमा चाहिँ हामीले उनीहरूको ओभरअल पर्सनालिटी डेभलपमेन्टमा चाहिँ धेरै भूमिका खेल्ने थुप्रै ट्रेनिङ्सहरू प्रोभाइड गर्दै आइरहेका छौँ।
उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ, के छ उहाँहरूको?
उहाँहरूको अहिलेसम्मको रियाक्सन हेर्दा चाहिँ overall they are very good with our training, धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी हुनुहुन्छ।
हजुर, thank you.